आज हामी कुरा गर्छौँ मौरीको जीवन चक्र जुन छ, त मौरीको जीवन चक्रमा जुन चारवटा अवस्था छ, चारवटा स्टेज छ हैन, त्यो चारवटा स्टेजहरूको बारेमा हामी एक एक गरेर छलफल गर्नेछौँ। मौरीको जीवन चक्रको जुन चारवटा जुन स्टेज छ, जसमा हाम्रो फुल, लार्भा, प्युपा र बेक्स गरी जम्मा चारैवटा स्टेजको बारेमा हामी आज मेनली छलफल गर्नेछौँ, ठिक छ। र अर्को कुरा हाम्रो मौरीका फरक फरक प्रकारका मौरीका जुन प्रकार छ, जाति छ, जसमा भाले मौरी, कर्मी मौरी र रानी मौरी, यो तिनटै मौरीको के त विशेष रूपमा यसका कार्यहरूको रूपमा पनि हामी छलफल गर्नेछौँ। र त्यसपछि मौरीको विशेषता पढ्दै यो च्याप्टर हाम्रो के हुन्छ त खतम हुन्छ। अब ध्यान दिएर सुन्ने प्रयास गर्ने तिमीहरू। ल, सबभन्दा पहिले अब हामी कुरा गरौँ के को बारेमा त फुलको बारेमा हैन। पहिलो स्टेज भनेको के हो त फुल हो। अब यो फुलमा के हुन्छ भने ब्रुड सेल्सको जुन हामी कुरा गरेको थियो हैन, गर्भधारण भएपछि तिमीहरूलाई बताएका थिए कि 2 देखि 3 दिनको भित्रमा के गर्छ त यिनीहरूले फुल पार्छ। अब जुन ब्रुड सेल्समा जुन फुल पार्छ त्यो फुल भनेको खास गरेर के हुन्छ भने त्यसको छुट्टै एउटा विशेषता के हुन्छ भने त्यो फुल के हुन्छ त जति पनि प्रकारका मौरीका फुल हुन्छ त्यो सबै फुलहरू के त खास गरेर 3 दिनसम्म तिनीहरूको जुन अवधि हुन्छ फुलसम्मको अवधि त्यो 3 दिनको हुन्छ। चाहे त्यो फुलबाट रानी मौरी बनोस्, चाहे कर्मी मौरी बनोस्, चाहे भाले मौरी बनोस्, सबै प्रकारका मौरीको जुन फुलका अवधि हुन्छ त्यो कति दिनको हुन्छ त 3 दिनको हुन्छ। कुरा बुझेको बुझेन? फुल खास गरेर कस्तो आकारको त यो सेतो र लाम्चो आकारको हुन्छ। जस्तै हाम्रो चामल हुन्छ नि, चामल त सबैले हेरेको छ, हो सेम चामलै जस्तै हुन्छ। चामल कस्तो हुन्छ? सेतो हुन्छ, अलि लाम्चो टाइपको हुन्छ, हो त्यस्तै टाइपको के हुन्छ त मौरीका फुल हुन्छ। तर ब्रुड सेल्समा यसको आफ्नो छुट्टै विशेषता के छ भने 3 दिनको अवधिमा के हुन्छ त, जस्तै मानौँ कि यो फुल हो नि, त 3 दिनको अवधिमा जस्तै पहिलो दिनमा के हुन्छ त एकदमै टाढो भएर बसेको हुन्छ। दोस्रो दिनमा के हुन्छ त अलि ढल्केको भनेको अलि डेल्ट भएको हुन्छ, अलि केही एङ्गलमा त्यो झुकेको हुन्छ र लास्टमा के हुन्छ त पुरीको पुरी त्यो ढलिहाल्छ। मतलब ढल्नुको मतलब पुरीको तेर्सो परिहाल्नु। सुरुमा के थियो त्यो हाम्रो टाढो थियो, त्यसपछि ढल्केको अनि त्यसपछि ढलेको। यो 3 दिनको, यो पहिलो दिनको अवस्थामा हैन, पहिलो दिन हैन, त्यसपछि यो के त दोस्रो दिनको अवस्थालाई देखाएको छ र यो हाम्रो के हो त तेस्रो दिनको अवस्था। तेस्रो दिनको अवस्था यस्तो हुन्छ। त फुलको 3 दिनको जुन अवधि हुन्छ, 3 दिनमा तिनीहरूको जुन अवस्था हुन्छ के छ त फरक फरक हुन्छ। कुरा बुझ्नुभएको होइन? त यस प्रकारले ब्रुड सेल्समा के हुन्छ त यो पहिलो, दोस्रो र तेस्रो दिनमा यिनीहरूको अवस्था के हुन्छ त फरक फरक हुन्छ। त्यसपछि अब के भनेको छ भने रानी मौरीले भाले बनाउनु परेमा के हुन्छ, भाले प्रकोष्ठमा, कर्मी बनाउनु परेमा कर्मी प्रकोष्ठमा र के त रानी बनाउनु परेमा रानी प्रकोष्ठमा सुरुमा के हुन्छ त फुल पार्ने गर्छ। हुनको लागि त यो कुरा यहाँ भनेको छ, तर पनि भाले, रानी र कर्मी भन्ने कुरा त्यो लार्भा अवस्थामा गएर त्यो हुन्छ। तर जुन फुल पार्छ नि, जसमा पहिलो दुई, यहाँ त दुई किसिमको फुल पार्ने गर्छ हैन, एउटा फुल कस्तो हुन्छ त निषेचितवाला हुन्छ र एउटा के हुन्छ त अनिषेचित। एउटामा क्रोमोजोमको सङ्ख्या 32वटा हुन्छ र एउटामा 16वटा हुन्छ। त जुन हाम्रो निषेचित अन्डा हुन्छ नि त्यसबाट मात्रै के त हाम्रो कर्मी अथवा रानी मौरी बन्छ। अब बाँकी अनिषेचित अन्डाबाट जहिले पनि के त हाम्रो भाले मौरी बन्छ। कुरा बुझेको होइन? त त्यसै हिसाबले के गरेको हुन्छ त मौरीहरूले अलग अलग प्रकोष्ठमा के हुन्छ त फुल पारेको हुन्छ। तर त्यो रानी बन्छ कि कर्मी बन्छ हैन अथवा भाले बन्छ त्यो कुरा भन्ने कुरा हाम्रो कहाँ त मेनली हाम्रो रानी र भाले, सरी रानी र कर्मी बन्ने जुन हाम्रो चान्स हुन्छ त्यो भन्ने त्यो कुरा त्यो लार्भा अवस्थामा तिमीहरूलाई बताएको पनि थिएँ। त्यो लार्भा अवस्थामा गएर त्यो हुन्छ। जब त्यो खाना खान्छ नि लार्भा अवस्थामा, त्यो खाना खाने अवस्थामा के हुन्छ त त्यो हुन्छ कि कर्मी बन्छ कि रानी बन्छ भनेर। किनकि भाले मौरी त हामीलाई थाहै छ कि त्यो अनिषेचित अन्डाबाट के त त्यो विकास हुन्छ, जसलाई हामी पार्थेनोजेनेसिस भनेका थियौँ हैन। हिजो पनि तिमीहरूलाई यसको बारेमा केही कुराहरू बताएकै थिएँ। अर्को कुरा के छ भने रानी मौरी जब प्रत्येक दिन तिमीहरूलाई बताएका थिए उनीहरूको शरीरमा एक प्रकारको के हुन्छ त एउटा थैली हुन्छ, जसलाई हामीहरू के बताएका थियौँ त स्पर्म थ्याक, सायद के भनेको थियौँ हामी स्पर्म स्याक्स भनेको थियौँ, जसलाई हामी जसमा के हुन्छ त उनीहरूले भालेको जुन स्पर्म हुन्छ नि त्यसलाई के हुन्छ स्टोर गरेको हुन्छ र मतलब स्टोर गरे त्यसै अनुसार के हुन्छ त त्यही शुक्रकीटलाई आफूले चाहेको अनुसार त्यो गर्भधारण भइरहेको हुन्छ। त्यसलाई प्रयोग गरेर त्यसलाई पटक पटक के त भाले मौरीको आवश्यकता पर्दैन। त यसको आधारमा त्यो प्रतिदिन कतिको दरले त 3000को दरले प्रत्येक दिन के हुन्छ तिनीहरूले फुल पार्ने काम गर्छ। कुरा बुझेको होइन? 3000 भनेको धेरै सङ्ख्यामा भयो। त्यसपछि अब मौरीको जात अनुसार फुलको सङ्ख्या के हुन्छ त घटबढ हुन सक्छ र फुलको अवस्थामा सबै मौरी 3 दिनकै नै हुन्छ। फुलको साइजको कुरा गऱ्यो भने एकदमै सानो हुन्छ, 1 एमएमदेखि कति त 1.5 एमएमसम्मको हुन्छ र फुल निषेचित र अनिषेचित गरी जम्मा दुई किसिमका हुन्छ। फुलबाट मौरीको त्यो कुराहरू हामी बुझेकै थियौँ होइन। यसमा कति किसिमको फुल पार्छ रानी मौरीले त? दुई किसिमको, एउटा निषेचित र एउटा अनिषेचित, ठिक छ। ल यसपछि अब 3 दिन भइसकेपछि के हुन्छ त फुलबाट के त अब लार्भा स्टेजमा के हुन्छ त अब प्रवेश गर्छ। कुरा बुझ्यो? 3 दिनसम्म कुन अवस्थामा रह्यो त? फुलको अवस्थामा रह्यो। अब फुलबाट 3 दिनपछि के जान्छ त? लार्भा अवस्थामा जान्छ। त लार्भा अवस्थामा गएपछि के हुन्छ त अब? लार्भा अवस्था भनेको सबभन्दा बढी के त एक्टिभ अवस्था जसलाई भन्छौँ हामी, सबभन्दा बढी सक्रिय अवस्था भन्छौँ, किनकि यो अवस्थामा यिनीहरूले के हुन्छ त खाना खाने होइन, त्यसपछि एकदम चुलबुले टाइपको बुझ्न न, एकदम एक्टिभ हुन्छ, एक्टिभनेस यिनीहरूमा बढी हुन्छ, काँचुला फेर्ने जस्ता काम होइन, धेरै प्रकारका यो मतलब एक्टिभिटिजहरू खास गरेर यो अवस्थामा यिनीहरू गर्ने गर्छ। विशेष रूपमा यो अवस्थालाई हामी खन्चुवा अवस्था भन्छौँ, किनकि यो अवस्थामा यिनीहरूले धेरै के हुन्छ त खाना खाने गरेको हुन्छ। कुरा बुझ्यो बुझेन? त अब यिनीहरूको एभरेजमा भन्ने हो भने के हुन्छ भने यिनीहरूको यो लार्भा अवस्थाको जुन स्टेजको कुरा हामी गऱ्यौँ भने कति दिन त यो 6 दिनको हुन्छ। तर यसमा दिएको छ कि अब जस्तै रानी मौरीको 5 दिनदेखि 5.5 दिनसम्म भनेको छ, तर लगभग लगभग हामी 6 दिन भन्न सक्छौँ। कुरा बुझ्यो? र बाँकी हाम्रो कर्मी मौरीको कुरा गर्छौँ अथवा भाले मौरीको कुरा गर्छौँ त तिनीहरूको पनि कति त 6 दिनको अवधि दिएको छ के त यो लार्भा अवस्थाको स्टेज। मतलब यिनीहरू जब फुलबाट के बनाउँछ त लार्भा बनाउँछ, त लार्भा अवस्थामा यिनीहरूको अवधि लगभग कति त 6 दिनसम्मको हुन्छ। कुरा बुझ्नुभयो कि होइन? अब सबैमा अलग अलग त्यस्तो दिएको छ। भन्छ कि भाले र हाम्रो रानी भाले र के त करी मौरीको 6 दिन भनेको छ, त्यस्तै हाम्रो के त रानी मौरीको 5 देखि कति त 5.5 दिनसम्मको अवधिलाई हामी के त लार्भा अवस्थाको रूपमा लिन सक्छौँ। यस अवस्थामा यिनीहरू के धेरै खाना खान्छ। रानी र भाले मौरीको लार्भा करी मौरीको भन्दा अलिक ठुलो हुन्छ, त्यो सही कुरा हो, किनभने साइजमा सबभन्दा ठुलो मौरी कुन मौरी हुन्छ त हाम्रो रानी मौरी। त्यही भएर यिनीहरूको जुन लार्भा अवस्था हुन्छ त लार्भा अवस्थादेखि नै यिनीहरूको साइज के हुन्छ त भाले र के कसको तुलनामा त कर्मीको तुलनामा यिनीहरूको जुन लार्भाको स्टेज पनि हुन्छ त्यो पनि के हुन्छ त तुलनात्मक रूपमा के हुन्छ त ठुलो हुन्छ। यो कुरालाई पनि याद राख्नुपर्ने हुन्छ। कुरा बुझ्यो होइन? त्यसपछि त्यसैले रानी मौरीले बनाउनु पर्ने कर्मी मौरी बनाउनु पर्ने भन्ने कुरा लार्भा अवस्थामा खुवाउने खानामा भर पर्छ। अब सबभन्दा बढी इम्पोर्टेन्ट कुरा के छ भने यहाँबाट अब हामीलाई तिमीहरूलाई त थाहै छ अन्डा कति प्रकारको पार्छ यिनीहरूले त कति प्रकारको फुल पार्छ त दुई किसिमको। एउटा हुन्छ हाम्रो के त निषेचित होइन, जसलाई फर्टाइल भन्छौँ, एउटा हुन्छ अनिषेचित। अब यो निषेचित अन्डा र अनिषेचित अन्डाको कुरा गर्दाखेरि यसबाट कतिवटा त दुईवटा मौरीको विकास हुने चान्स हुन्छ, किनभने निषेचित अन्डामा के हुन्छ त फर्टाइल एग्समा के हुन्छ त क्रोमोजोमको सङ्ख्या कति त 32वटा हुन्छ। त निषेचित अन्डाबाट जहिले पनि कतिवटा त दुईवटा, एउटा कर्मी मौरी पनि बन्ने चान्स हुन्छ र के त रानी बन्ने चान्स हुन्छ। यसबाट त तिमीहरूलाई थाहा छ अनिषेचित अन्डाबाट जहिले पनि के त भाले मौरीको विकास हुन्छ। के को त भाले मौरीको। अब कर्मी र रानीको कुरा गर्दाखेरि अब कर्मी बनाउनु पर्ने छ कि रानी बनाउनु पर्ने छ भन्ने कुरा यो लार्भा अवस्थामा गएर के हुन्छ त तय हुन्छ। कुरा बुझ्यो बुझेन? तिमीहरूलाई बताएका थिएँ कि जब घारमा अत्यधिक मौरी भइहाल्छ, औसतभन्दा बढी मौरी भइहाल्छ त त्यस्तो अवस्थामा के गर्छ त कर्मी मौरीहरूले के गर्छ त लार्भा अवस्थामा एउटा नयाँ रानी मौरीको के हुन्छ तयार गर्छ। अब त्यो कसरी तयार गर्छ त यो यसमा के हुन्छ रानी मौरीमा के हुन्छ भने सबभन्दा पहिले सुरुवातमा के गर्छ त तिनटै प्रकारको मौरीलाई जुन 6 दिनसम्मको जुन अवधि हुन्छ नि त सुरुवातमा तिनटै प्रकारको मौरीलाई के गर्छ त रोयल जेली खुवाउने गर्छ। तिनटै प्रकारको कति दिनसम्म त 3 दिनसम्म। यसलाई पनि, यसलाई पनि र यसलाई पनि तिनटै प्रकारको मौरीलाई के खुवाउँछ त रोयल जेली होइन, रोयल जेली तिन दिनसम्म यसलाई पनि रोयल जेली, त्यस्तै यसलाई पनि रोयल जेली होइन, त्यस्तै यसलाई पनि के त रोयल जेली होइन, तिनटै प्रकारको मौरीलाई। तर बाँकीको जुन 3 दिन हुन्छ, बाँकीको जुन हाम्रो 3 दिन हुन्छ नि, यो बाँकीको 3 दिनमा यदि कर्मी बनाउनु पर्ने छ भने के गर्छ त त्यसलाई मधुरोटी, कसलाई यो यसलाई पनि मधुरोटी खुवाउँछ प्लस यसलाई पनि मधुरोटी खुवाउँछ। बाँकीको 3 दिन पनि यसलाई के खुवाउँछ त मधुरोटी होइन, मधु रोटी भनेको मह र कुटको मिश्रण हो, जुन मह जुन तयार पारेको हुन्छ त्यो र अन्य प्रकारका मेटेरियलहरू भयो। त्यसपछि हाम्रो के त यसलाई जब रानी बनाउनु पर्छ नि त यहाँ सबभन्दा बढी इम्पोर्टेन्ट कुरा याद राख्नुपर्छ। रानी बनाउनु पर्ने हुन्छ त यसको लार्भा अवस्थाभरि 6 दिनको हुनको लागि त 5.5 दिनसम्म दिएको छ, लगभग हामी 6 दिनको कुरा गर्छौँ। त पुरै लार्भा अवस्थाभरि यिनीहरूलाई के गर्छ त मात्रै रोयल जेली खुवाउँछ। रोयल जेली भनेको यसको श्रीग्रन्थीबाट विकास भएको एक प्रकारको पौष्टिक तत्त्व हो हैन, यिनीहरूको शरीरबाट उत्पादन हुन्छ। कुरा बुझेको बुझेन? त त्यही रोयल जेली के त 6 को 6 दिन यिनीहरूलाई के गर्छ त रोयल जेली के गर्यो त रोयल जेली खुवायो भने के हुन्छ त यसबाट कुन मौरीको त खास गरेर रानी मौरीको विकास हुन्छ। कुरा बुझ्नु आइरहेछ? त यस प्रकारले के त यो हाम्रो कुन मौरीले त खास गरेर यो कर्मी मौरीहरूले के त यो लार्भा अवस्थामा रानी मौरीको के त 6 को 6 दिन रोयल जेली खुवाएर के त रानी मौरीको विकास हुन्छ। र बाँकी जुन हाम्रो भालेवाला छ नि त भालेलाई पनि के त मधु रोटी हैन, मधु रोटी बाँकीको 3 दिनमा मधु रोटी। भन्नुको अर्थ कर्मी र भालेलाई 3-3 दिन गरेर के गरेछ 3 दिन रोयल जेली 3 दिन मधु रोटी दियो। र बाँकी हाम्रो के त रानी बनाउनु पर्नेछ भने त्यसको 6 को पुरै अवधिभरि के त त्यसलाई के खुवायो त रोयल जेली खुवाउँछ। यस प्रकारले त्यहाँबाट कुन मौरीको विकास हुन्छ त रानी मौरीको। त अब रानी मौरी बनाउनु पर्नेछ कि कर्मी बनाउनु पर्नेछ भन्ने कुरा त्यो निषेचित अन्डाबाट जुन लार्भा निस्केको हुन्छ त्यो लार्भालाई खुवाउने के खुवाउँछु भन्ने कुरामा निर्भर रहन्छ। कुरा बुझेको होइन? त यसको बारेमा अब तिमीहरू राम्रोसँग बुझिहाल्यो कि तिमीलाई सोध्छ हैन कस्तो अवस्थामा रानी मौरीको विकास हुन्छ, कस्तो अवस्थामा कर्मी मौरीको विकास हुन्छ, कस्तो अवस्थामा भाले मौरीको विकास हुन्छ भन्ने कुरा हामी सजिलैसँग बुझ्न सक्छौँ। यसमा डाउट छ? तिमीलाई सोध्छ लार्भा अवस्थामा कसरी मौरीहरूको विकास हुन्छ, कसरी निषेचित अन्डाबाट रानी र कर्मी मौरीको विकास हुन्छ, यस्तो कुरा सोधिरहेको हुन्छ त हामी भन्न सक्छौँ। कुरा बुझेको होइन? त्यसपछि अब कुरा गर्छौँ हामीहरूको यिनीहरू के हुन्छ त यो अवस्थामा धेरै खाना खानु भएको कारणले गर्दा छाला काँचुला फेर्ने काम गर्छ। काँचुला फेर्छ जस्तै हुन्छ नि, जस्तै तिमीहरू सर्फलाई हेरेको होला, फुवा चाहिँ निकालित रह्यो शरीरमा, जस्तै शरीर हुन्छ त्यस्तै प्रकारको के त प्लास्टिक जस्तै पदार्थ शरीरबाट निकालिरहेको हुन्छ। त त्यसको यसरी बुझ्ने कि त्यसको बडीको के त काँचुला हुन्छ। त गाउँघरमा त्यसलाई हामी तिमीहरू के भन्छ फफरोइया, अब जसरी बुझ हो त्यही। त तिनीहरूले पनि खाना अब यो अवस्थामा बढी खाना खानु भएको कारणले गर्दा यिनीहरूले पनि के हुन्छ काँचुला फेर्ने काम गर्छ। त लार्भा अवस्थामा यिनीहरू कति त 4 देखि 5 कि हो, 4 देखि कति त 5 चोटि यिनीहरूले माउल्टिङ गर्छ। अनि त्यसपछि लार्भालाई खुवाउने खाना फरक फरक भएकाले गर्दा यिनीहरूको विकासको अवस्था पनि अवधि पनि के हुन्छ त फरक फरक हुन्छ, हो कि होइन? अब हामी लार्भालाई के गर्यौँ त अब कसै कसैलाई हुनको लागि त हामी लगभगमा 6 दिन भनेकै छौँ हैन, तर खाना भनेको के छ त जस्तै यसको खानाको कुरा गर्यो, यसको खानाको कुरा गर्यो, यसको खानाको कुरा गर्यो हैन, केही केही फरक देखिरहेछ। जस्तै हामी यसमा र यसमा के त केही फरक देखिरहेछ, त्यस कारणले गर्दा तिनीहरूको अवधिमा के हुन्छ त फरक पर्न सक्छ। जस्तै अब हामी कुरा गर्छौँ यसपछि त कुन अवस्थामा त प्युपा अवस्थामा जान्छ नि, त प्युपा अवस्थामा तिनीहरूको जुन प्युपा अवस्थाको जुन अवधि हुन्छ नि त्यो सबैमा के हुन्छ त केही न केही फरक फरक हुन्छ। कुरा बुझ्यो बुझेन? ल यसपछिको अब हामीहरूको तेस्रो चरण छ हैन, यसको तेस्रो स्टेज छ के त प्युपा अवस्था। त प्युपा अवस्थामा खास गरेर के हुन्छ भने यो धेरै यसरी बुझ कि लार्भा अवस्था भनेको जुन सक्रिय अवस्था थियो नि त यो एकदम पुरैको पुरै के हुन्छ त निष्क्रिय अवस्था हुन्छ। यो अवस्थामा यिनीहरू खानासाना खाँदैन, एकदम अस्थिर भएर बस्छ, एकदम निष्क्रिय अवस्था हुन्छ। तर पनि लार्भा अवस्थामा खाएका खानाको आधारमा के हुन्छ त त्यसकै प्रभावले के हुन्छ त यो प्युपा अवस्थामा पनि शरीरमा के हुन्छ त आन्तरिक रूपमा त्यसको शारीरिक विकास भइरहेको हुन्छ। खाना खाएर मतलब खाना नखाए पनि तापनि के हुन्छ त यिनीहरूको शारीरिक रूपमा के हुन्छ त विकास भइरहेको हुन्छ। यो अवस्थामा यिनीहरू एकदम के हुन्छ त सक्रिय हुँदैन, निष्क्रिय हुन्छ। तर पनि बिस्तारै बिस्तारै शरीरमा के हुन्छ त डेभलप भइरहेको हुन्छ, किनकि यिनीहरूले त लार्भा अवस्थामा धेरै खाना खाएको थियो नि, त्यही भएर। ल त्यसपछि यहाँ भनेको छ यो अवस्थामा 3 जोडा बिस्तारै बिस्तारै यसमा के हुन्छ त शरीरका अन्य भागहरू देखिन थाल्छ। जस्तै तिमीहरूलाई थाहा छ मौरीहरूको तिमीहरूलाई शरीरको बाहिरी बनोटको बारेमा जुन पढाएका थिए, जसमा 3 जोडा खुट्टाको कुरा गर्छ, पखेटा मुख भागहरूको विकास हुन थाल्छ यो अवस्थामा गएर हैन, अलिअलि देख्न थाल्छ। र मौरीको वर्गअनुसार रानी मौरीमा कमसेकम कति दिन त 8 दिन, त्यस्तै हाम्रो कर्मी मौरीमा 12 दिन, त्यसपछि हाम्रो भाले मौरीको 14 दिनसम्म अवधिसम्म के त यिनीहरू प्युपा अवस्थामा रहन्छ। कुरा बुझेको होइन? त प्युपा अवस्थाको जुन अवधि छ त्यो के छ त मौरीको जात अनुसार के छ त फरक छ, 8, 12, 14, जसमा 8 भनेको हाम्रो कसको थियो त रानीको, रानीको छिटो विकास भइहाल्छ, किन? किनकि रानी त के हुन्छ त रोयल जेली खाएको हुन्छ। कुरा बुझेको होइन? त्यसपछि हाम्रो कसको त कर्मी मौरीको 12 दिन लाग्छ। अनि त्यसपछि
अपने से डिसाइड कर रही कि कौन बनबा के, कि अपने वाले बन जाए।
के भन्यो?
कि एकरा कथी बनबै के से अपने से डिसाइड करके अपने बनि जाइ है।
होइन, कर्मी मौरीले खाना खुवाउँछ त्यसको आधारमा डिपेन्ड पर्छ नि। अहिले भनेको छु नि कि कर्मी मौरीले अब यो रानी र कर्मी बनाउनु पर्ने हो भन्ने कुरा, बाँकी त कर्मी मौरी त्यसमा हुन्छ नि घरमा, अरू त बाँकी रानी कर्मी मौरी हुन्छ नि, तिनीहरूले त खाना खुवाउँछ नि खास गरेर। त त्यो रानी कर्मी मौरीले डिसाइड गर्छ कि मलाई रानी बनाउनु पर्ने हुन्छ कि कर्मी। त बढीभन्दा बढी त कर्मी रहन्छ नि, धेरै सङ्ख्यामा हुन्छ कर्मी। अब रानी त कस्तो अवस्थामा जब अत्यधिक मात्रामा के हुन्छ त कर्मी मौरीको सङ्ख्या वृद्धि भइहाल्छ त उनीहरूले नयाँ रानी मौरी तयार गरेर फेरि छुट्टै ठाउँमा गएर त्यो बस्न थाल्छ। कुरा बुझ्नुमा आयो आएन? हो, यसरी हुन्छ। अवधि भनेको त मौरीको जातअनुसार के हुन्छ त फरक हुन्छ। ल, त्यसपछि अब बेक्स अवस्थामा हामी गइहाल्छौँ एडल्ट स्टेजमा। एडल्ट स्टेजमा के हुन्छ त बिस्तारै बिस्तारै जुन ब्रुड सेल्स हुन्छ नि, जसमा तिनीहरू अन्डा हुन्छ, लार्भा प्युपाहरू हुन्छ, त्यो बिस्तारै बिस्तारै त्यो पूर्ण रूपमा के हुन्छ शारीरिक रूपमा त्यसको विकास भइहाल्छ होइन। मतलब लार्भा अवस्था सरी प्युपा अवस्थामा जुन अवधि छ त्यो अवधि खतम भएपछि के हुन्छ त उनीहरूको शरीर के हुन्छ त पूर्ण रूपमा जब डेभलप भइहाल्छ त त्यो हेर्न तिमीहरू हेर्न सक्छौ यहाँ बिस्तारै बिस्तारै त्यो ब्रुड सेल्सबाट त्यो बाहिर निस्कन थाल्छ होइन। यसलाई च्यातिएर माथिको जुन हुन्छ नि लगाएको हुन्छ त्यसलाई च्यातिएर के गर्छ त यिनीहरू बिस्तारै बिस्तारै के हुन्छ त बाहिर आउन थाल्छ। जुन तिमीहरू हेर्न सक्छौ फिगर हाम्रो कति त फिगर नम्बर 3.4 मा पेज नम्बर 66 मा होइन। यहाँ तिमीहरू हेर्न सक्छौ यो कुन मौरी छ त हामीहरूको पहिलोवाला त रानी मौरी छ। त्यसपछि यो कुन मौरी देखिरहेछौँ हामीहरू सेकेन्डमा कुन मौरी देखिरहेछ? कर्मी जस्तै लागिरहेछ होइन यो। अनि त्यसपछि यो हाम्रो कुन मौरी छ त भाले मौरी, किनकि कर्मी मौरी भनेको त सबभन्दा सानो हुन्छ नि, हो कि होइन? कर्मी मौरी भनेको सबभन्दा सानो हुन्छ हो, त्यो भालेवाला छ। अनि लास्टमा हाम्रो के छ त कर्मी मौरी छ, ठिक छ। ल, त्यस प्रकारले के दिएको छ भने भिन्न परिवर्तन पश्चात के हुन्छ त अन्तिममा प्युपा बेक्समा परिणत हुन्छ र मुखमा रहेका जुन हाम्रो मेडिबलले ब्रुड प्रकोष्ठको मुख टालेको मेन पत्र जुन हुन्छ भर्खरै बनेको बेक्स मौरीले बाहिर निस्किन्छ। माथिबाट त्यो के हुन्छ त जुन ब्रुड सेल्स हुन्छ त्यसको माथिबाट त्यो मेन लगाएको हुन्छ, त्यसलाई के हुन्छ त्यसलाई कोटेर हटाएर त्यसबाट के हुन्छ त बाहिर निस्किन्छ। कुरा बुझेको बुझेन? अनि तिनीहरूको घारमा अत्यन्तै महत्त्वपूर्ण काम हुन्छ, जस्तै ब्रुड प्रकोष्ठको हेरचाह गर्ने, लार्भालाई खुवाउने, घारको आन्तरिक रक्षा गर्ने जस्ता कार्य हुन्छ। अब के हुन्छ भने यिनीहरू तिमीहरूलाई बताएका थिए, यिनीहरूलाई सामाजिक क्रिया भनिन्छ। यिनीहरूको श्रम के हुन्छ त आफ्नो तरिकाले के हुन्छ विभाजन भएका हुन्छ। त भर्खरै जन्मेका जुन करीमौरी हुन्छ त अब जन्ने बित्तिकै अब त्यो ब्रुड सेल्सबाट जसरी निस्किन्छ नि तिनीहरूको आफ्नो काममा लागिहाल्छ। कुरा बुझेको होइन? जसमा सबभन्दा हो उनीहरूको त त्यस्तो किसिमको इन्भाइरोमेन्ट त्यहाँ हुन्छ नि, बुझ्न थाल्छ।
पता लगे कि हमर कोन काम रहै छै।
कुरा बुझेको होइन? किनकि अझै त यो निस्क्नुभन्दा पहिले त अरू पनि मौरीहरू त्यहाँ हुन्छ नि, हुन्छ कि हुँदैन? त यस कारणले गर्दा खास गरेर करीमौरी एकदम एक्टिभ हुन्छ होइन। त अब यिनीहरूले के हुन्छ त यिनीहरूको जुन जति उमेर हुन्छ नि त्यो उमेरको आधारमा, जस्तै अब फर्स्टदेखि थर्ड दिनसम्म कस्ता काम गर्ने, फेरि के त हाम्रो फोर दिनदेखि सिक्स दिनसम्म कस्ता काम गर्ने, त्यो उमेर अनुसार यिनीहरू के हुन्छ त यिनीहरूको काम के हुन्छ विभाजन भएको हुन्छ। कुरा बुझ्यो नि? करी मौरीहरूको हुनको लागि हाम्रो भाले मौरीको र रानी मौरीको काम त विशेष काम त छैन, तर हाम्रो बढी काम कसको हो त करी मौरीको। तब यो करी मौरीमा के हुन्छ त कार्य विभाजन भएको हुन्छ। अनि त्यसमा पनि के हुन्छ त अलग अलग प्रकारका उमेरका मौरीहरूले के हुन्छ त अलग अलग प्रकारका के त कार्य गर्ने गरिन्छ। कुरा बुझेको होइन? सबै छुट्याएको हुन्छ त्यहाँ, उनीहरूको त्यस्तो किसिमको इन्भाइरोमेन्ट त्यहाँ तयार भएको हुन्छ कि कसले कति उमेरका मौरीले कसरी कसरी काम कुन कुन काम गर्ने जस्ता कुराहरू पहिलेदेखि त्यो भएको हुन्छ। कुरा बुझेको होइन? त हामी यहाँ हेर्न सक्छौँ त करी मौरीले के हुन्छ त यो के त 20 दिनसम्मको कुरा हामी गर्छौँ त 20 दिनसम्म त्यो घारभित्र रहन्छ, घारभित्रको काम गर्छ। र 20 दिनपछि जब 20 दिन बितिहाल्छ नि त 20 दिन जब 20 दिन बितिहाल्छ त्यसपछि त्यो बाहिर निस्किन्छ र बाहिर निस्केपछि त्यो भिन्न प्रकारका बाहिर घारभन्दा बाहिरको काम गर्छ। त 20 दिनसम्म किन त्यो घारभित्र रहन्छ? किनकि 20 दिनसम्म त्यसलाई के त विष ग्रन्थीको विकास भएको हुँदैन। अब दिमाग लगाउन, मानौँ कि तिम्रो हतियार छ तर हतियारमा गोली छैन त तिमी थोरै जान्छ युद्ध गर्न। कुरा बुझेको बुझेन?
दुश्मन सँगे केना कटतै?
त त्यही त त्यहाँ जबसम्म विष ग्रन्थीको विकासै हुँदैन तबसम्म थोरै जान्छ। त जबसम्म विष ग्रन्थीको विकास भएको हुँदैन तबसम्म के हुन्छ त तिनीहरू घारभित्रको काम गर्छ। जस्तै लर्भालाई हेरचाह गर्ने, घारलाई सफा गर्ने होइन, आफू खाने, अरूको लर्भालाई पनि खुवाउने जस्ता कार्यहरू के हुन्छ त यिनीहरूले गरिरहेको हुन्छ।
घर सबके बाहर।
कुरा हो सबै कार्य गर्ने गर्छ। हरेक यस्ता जुन घारभित्रको काम हो नि त्यो कुराहरू गरिरहेको हुन्छ। जब यिनीहरू पूर्ण रूपमा के हुन्छ त डेभलप भइहाल्छ होइन, सुर ग्रन्थि त्यो हाम्रो विष ग्रन्थीको यिनीहरूको जब विकास हुन्छ तब घारभन्दा बाहिर फुलका रसहरू कलेक्सन गर्नको लागि गइहाल्छ।
र जब कसले मतलब कुनै पनि प्रकारको त्यसलाई डिस्टर्ब गर्छ त त्यसले लखेट्न थाल्छ। कुरा बुझ्नमा आयो काइन? त भन्नुको अर्थ के हो, जबसम्म यो घारभित्र रहन्छ त घारभित्रको काम गर्छ हैन। जब यिनीहरूलाई पूर्ण रूपमा डेभलप भइहाल्छ त घारभन्दा बाहिरको पनि काम गर्छ। जस्तै शत्रुसँग लड्ने, शत्रु भनेको त हामीहरू भयो हैन, फुलको रस कलेक्सन गर्ने, परागकणहरू हैन, त्यसपछि मह बनाउने जस्ता कामहरूको कुरा हामी गर्छौँ। त भन्नुको अर्थ के हो भने यस प्रकारले हामी के बुझ्न सक्छौँ, अब यिनीहरूको कार्यलाई के गरेको छ त विभाजन गरिएको छ अलग अलग प्रकारले, कति उमेरका मौरीहरूले कस्ता प्रकारको कार्य गर्छ। अब सबै कुरा हामी विस्तारमा हेर्नेछौँ। त्योभन्दा पहिले एउटा टेबल दिएको छ। यो टेबलमा समग्रमा फुलको अवस्था, लार्भाको अवस्था र प्युपाको अवस्थालाई यहाँ जनाइएको छ। हेर्न सक्छौ तिमीहरू। अब रानी मौरी, करी मौरी र भाले मौरीको तिनटैको फुलको अवस्था 3-3 दिन दिएको छ। रानी मौरीको लार्भा अवस्था भनेको 5.5 र बाँकी यसको 6 र यसको 7 देखाइएको छ। लगभग हामी 6 भन्न सक्छौँ। प्युपा अवस्थामा 7.5 एभरेजमा दिएको छ योहरू। त्यसपछि हाम्रो करी मौरीको 12 र के त सबभन्दा बढी भाले मौरीको के त 14 दिन हुन्छ। त्यसपछि हामी टोटल अवधिको कुरा गर्छौँ भने पुरै जीवन चक्रमा त के त सबभन्दा कम भनेको रानी मौरीको हुन्छ, किनकि यो मौरी सबभन्दा बढी छिटो डेभलप हुन्छ। त्यसपछि करी मौरी भनेको अलिक टाइम लगाउँछ, कति दिन त 21 दिन। र त्यस्तै हाम्रो कसले त भाले मौरी कति दिनसम्मको त यो जम्मा टोटल कति अवधि लाग्छ त यिनीहरूलाई 24 दिन लाग्छ यिनीहरूको जीवन चक्रमा। कुरा बुझेको होइन?
8 छली 7.5
कहाँ? हो, त्यहाँ एभरेजमा दिएको छ, त्यसले फरक पर्दैन। अब त्यसपछि भर्खरै जन्मेका जुन करी मौरी हुन्छ करिब 3 हप्तासम्म घारभित्र काममा लाग्छ। त्यसपछि करी मौरीको बाहिरी काममा खटिन्छ। मतलब 3 हप्ता भन्नुको अर्थ यसरी बुझ्न कि 20-21 दिन होइन, कहाँ रहन्छ त घारभित्र रहन्छ। र त्यसपछि के हुन्छ त पछि गएर त 20 दिनपछि के हुन्छ त घरभन्दा बाहिरको काममा जान्छ। कुरा बुझेको होइन? त अब अलग अलग उमेरका करी मौरीहरूको के कस्ता प्रकारका कामहरू हुन्छ त्यो सबै काम यो हाम्रो टेबलमा दिएको छ, तिमीहरू यहाँ हेर्न सक्छौ। ठिक छ। पहिलो छ हामीहरूको भाले मौरी। त भाले मौरीको काम सबैलाई थाहा छ, यो जीवनभर के गर्छ त रानी मौरीलाई गर्भधारण गर्ने काम, र एउटा यसको अझै काम हुन्छ घारलाई के गर्छ त न्यानो राख्ने काम गरेको हुन्छ। दुईटा काम यसको याद राख्ने। रानी मौरीको काम सबैलाई थाहा छ, सबभन्दा मेन काम भनेको के हो त फुल पार्ने र शरीरमा भएको विशेष प्रकारको गन्धले के गर्छ त यसलाई सञ्चालन र नियन्त्रण गर्ने काम गर्छ घारलाई। यो पनि तिमीहरूलाई बताएकै थिएँ, हो कि होइन? त्यसपछि अब हामी कुरा गर्छौँ करी मौरीको। त करी मौरीको फरक फरक अवधिमा फरक फरक काम गर्ने गर्छ। अलग अलग उमेरका करी मौरीले अलग अलग प्रकारका काममा विभाजन, यिनीहरूको काम कार्य विभाजन भएको हुन्छ। कुरा बुझ्यो? त हामी 20 दिनसम्म जति पनि काम गर्छ यिनीहरूले त्यो सबै घारभित्रको काम हो र 20 दिनपछि जुन 21 दिनमा प्रवेश गर्छ त्यसपछि घारभन्दा बाहिरको काम गर्छ। त पहिले अब हामी एक एक गरेर सबै अवधिभरि गर्ने कामहरू के के हुन्छ जस्ता कुराहरूको बारेमा हामी छलफल गर्नेछौँ। ठिक छ। ल, सबभन्दा पहिले छ पहिलो 3 दिनमा, 1 दिनदेखि लिएर 3 दिन, मतलब जुन जन्मिएका जुन मौरी हुन्छ नि करी मौरी, त्यसको 3 दिनसम्म कस्तो काम गर्छ त एकदम सानो हुन्छ, शिशु मौरीको रूपमा हामी यसलाई भन्न सक्छौँ। भन्छ कि यो उमेरका करी मौरीले चाकामा टाँसिएर अरूको फुल भयो लार्भा र प्युपालाई न्यानो दिने काम गरियो। त्यसपछि एवं कोषको सफा गर्ने काम, जुन ब्रोड सेल्स हुन्छ नि त्यसलाई के गर्छ त सरसफाइवाला काम गर्ने काम गर्छ। कुन उमेरका मौरीले त फर्स्ट 3 दिनसम्मको करी मौरीले। त्यसपछि 4 दिनदेखि 6 दिनसम्मको अवधिमा के हुन्छ त यो अवस्थामा यिनीहरूले के गर्छ त लार्भालाई मह र कुट खुवाउने काम गर्छ। कुरा बुझेको होइन? मतलब यो लार्भा अवस्थालाई जुन खुवाइरहेको हुन्छ नि त्यो अवस्था खास गरेर कुन कुन अवधिमा त 4 देखि 6 दिनसम्म, माने हप्ता भई एक हप्ताभित्रको अवधिमा। कुरा बुझेको होइन? भर्खरै जुन जन्मेका हुन्छ त्यसको उमेरमा गइरहेछ। त्यसपछि 7 देखि 11 दिनमा के हुन्छ त तिमीहरूलाई बताएका थिए रोयल जेलीको बारेमा होइन? हो, यिनीहरूको शरीरको जुन शिर हुन्छ, शिर ग्रन्थीको यहाँ दिएको छ, यो उमेरमा यिनीहरूको शिर ग्रन्थीबाट एक प्रकारको के त रोयल जेली, एक प्रकारको रोयल जेली भनेको त्यो खाने हो, खाने पदार्थ, पौष्टिक तत्त्व हो होइन, जसमा तिमीहरूलाई बताएका थिए रानी मौरीलाई पुरै लार्भा अवधिभरि के गर्छ रोयल जेली खुवाएर रानी तयार पार्ने गर्छ। त्यही खास गरेर यही शरीरबाट यिनीहरूको उत्पादन हुन्छ। कुरा बुझेको होइन? रोयल जेली उत्पादन हुन्छ जुन जेली लार्भा र रानी मौरीलाई के हुन्छ त खुवाउने काम गर्छ, हो कि होइन? यो कर्मी मौरीमा विशेष गरेर सायद गरेर हुन्छ, कर्मी मौरीमा हुन्छ। त के हुन्छ? ए कहाँ छ तिम्रो ध्यान केटी, किन अहिले लेख्ने काम गर्छौ? यो बुझ्ने काम गर्न। 7 दिनदेखि 11 दिनसम्म के हुन्छ त शिर ग्रन्थीबाट के उत्पादन हुन्छ तिनीहरूको रोयल जेली होइन? अनि यो रोयल जेली लार्भा र रानी मौरीलाई के गर्छ त खुवाउने काम गरेको हुन्छ। त्यसपछि अब हामी जान्छौँ 12 देखि 17 दिनको अवधिमा के हुन्छ त जुन रोयल जेली जुन खाएको हुन्छ नि त्यो त्यही रोयल जेलीबाट यसको पेटमा चारवटा मेन के हुन्छ त चारवटा मेन के हुन्छ त हो, चारवटा मेन ग्रन्थीको विकास हुन्छ शरीरमा। अनि यही मेनबाट के हुन्छ त तिनीहरूले खास गरेर के गरेको हुन्छ त जुन घारको निर्माण गरेको हुन्छ टाँसिए टाँसिएर, मानव मेन भनेको त टाँस्ने पदार्थ भयो नि, जुन रोयल जेली जुन खाएको हुन्छ त्यही रोयल जेलीबाट के यसको शरीरमा आउँछ त मेन के आउँछ त हो, त्यही व्याक्स जसलाई भन्छौँ। त त्यो मेन के हुन्छ त? मेनको प्रयोग गरेर, त्यही मेनको प्रयोग गरेर चाका लगाउने, लार्भा र महको कोषलाई बन्द गर्ने माथिबाट। तिमीहरूलाई बताएका थिएँ नि, जुन कोष हुन्छ, ब्रुड सेल्स हुन्छ, त्यसलाई माथिबाट के छ त? माथिबाट त्यो छाना जस्तै लगाउने काम गर्छ, बन्द गर्ने काम गर्छ, चाकाको निर्माण गर्ने काम गर्छ। माने यसरी बुझ कि निर्माणिकावाला काम, जुन निर्माणवाला काम हो नि, त्यो अवस्थामा गर्छ। किनकि त्यो रोयल जेली खाएर जुन पेटमा के हुन्छ त, मेन जुन पलाएका हुन्छन्, कति जोडा त 4 जोडा मेन ग्रन्थीको जुन विकास भएका हुन्छन्, त्यही मेन ग्रन्थीबाट मेनको प्रयोग गरेर के गर्छ तिनीहरूले? चाका लगाउने, टाँस्ने जस्ता काम गरेको हुन्छ र ब्रुड सेल्सको माथिबाट ढाक्ने जस्ता काम गरिरहेको हुन्छ। अर्थात् हामी यसलाई यसरी बुझ्न सक्छौँ कि यो उमेरको 12 देखि 17 दिनसम्मको उमेरका जुन मौरीहरू हुन्छ नि, त्यसलाई निर्माणिका भन्ने। के भने त? निर्माणिका। किन? किन यो उमेरका मौरीले के गर्छ त? निर्माणवाला काम गर्ने गर्छ। जस्तै हाम्रो घर बनाउँछ त निर्माणिका काम भयो नि, त यिनीहरू पनि यो अवस्थामा के हुन्छ त? निर्माण जस्ता कार्य गर्ने गर्छ। त्यसले गर्दा यो अवस्थाका मौरीहरूलाई के भने त हामीहरू निर्माणिका पनि भन्छौँ। कुरा बुझ्यो? अब 18 देखि 20 दिनसम्मको अवधिमा यिनीहरूको के त, यिनीहरू 20 ग्रन्थीको विकास हुन्छ। अब के हुन्छ त? बन्दुकमा गोली आउँछ। यसरी बुझे। 20 ग्रन्थीको विकास भएपछि अब के हुन्छ? घारको सुरक्षामा यिनीहरू खट्न थाल्छ। कुरा बुझ्यो? माने अब घारलाई हो, यसरी बुझ्ने कि घारको सुरक्षा भने अब 20 ग्रन्थीको विकास भइदिएपछि त अब त लखेट्न पनि सक्छ नि। घारको सुरक्षा गर्ने काम खास गरी कति दिनमा त? 18 देखि 20 दिनमा। त्यसपछि सुरक्षा अब त तिमीहरूलाई थाहा छ कि यो त पूर्ण रूपमा डेभलप भइसकेको छ। त्यसपछि यो मौरीहरू के हुन्छ त? 21 दिनपछि के हुन्छ? घरभन्दा बाहिर जान्छ। के गर्नको लागि त? त्यही फुलहरूको रस जम्मा गर्न, नेक्टर जसलाई भन्छौँ हामीहरू, पोलिन ग्रेन, परागकणहरूलाई जम्मा गरेर के त मह बनाउने जस्ता कार्य गर्नको लागि यिनीहरू के त चर्नको लागि बाहिर जान्छ। कुरा बुझ्नुभयो कि होइन? त यस प्रकारले हामी मौरीहरूमा के बुझ्यौँ भने मौरीको वर्ग र मौरीको के त उमेर अनुसार फरक फरक प्रकारको यिनीहरूको जुन कार्य थियो, कार्यलाई बुझ्ने प्रयास गरियो। अब यसमा छ महको उत्पादनको कुरा गर्छौँ हामीहरू, होइन? त महको उत्पादनमा के भनेको छ खास गरेर तिमीहरूलाई यहाँ एउटा नोट्स रूपमा दिएको छ, यो कुरा तिमीहरू बुझिराख्ने। मह रोयल जेली जस्ता मौरीहरूको शरीरमा कुनै ग्रन्थीबाट उत्पन्न हुने वस्तु होइन। यो महको जुन हामी कुरा गर्छौँ नि त, जसरी हामी भन्यौँ नि कि रोयल जेली त शरीरबाट उत्पादन हुन्छ, त यो मह जुन छ त्यो शरीरबाट उत्पादन हुँदैन। खास गरी उनीहरूले केबाट त मेनली त्यो फुलहरूको रसहरूबाट, यिनीहरूको त्यस्तो प्रकारको प्राकृतिकले बनाइदिएको हुन्छ, त्यही फुलका रसहरूबाट र आफ्नो तौरबाट यिनीहरूले के गरेको हुन्छ त मह बनाएको हुन्छ। यहाँ दिएको छ, यसको प्रोसेस दिएको छ। यो विभिन्न किसिमका पुष्परसहरूको मिश्रणबाट बाष्पीकरण हुन सक्ने जति पानीलाई प्राकृतिक बतास तथा कर्मी मौरीको पखेटाले फटफटाउँदा चल्ने बतासको सहयोगबाट बाष्पीकरण गरी तयार गर्ने मोनोसक्राइड सुगरलाई हामी के भन्छौँ त मह भन्छौँ। कुरा बुझ्यो बुझेन? भन्नुको त्यसलाई यसरी बुझ कि जुन फुलका रसहरू जुन कलेक्सन गरेर ल्याएको हुन्छ त्यो नेचुरल रूपमा के हुन्छ त यिनीहरूलाई यस्तो क्षमता हुन्छ जुन क्यापासिटीको आधारमा यिनीहरूले के तयार पार्न सक्छ त त्यही फुलका रसहरूबाट होइन के गर्न सकिन्छ त यिनीहरूले मह बनाउन सक्छ। यहाँ दिएछ नि विभिन्न किसिमका पुष्परसहरूको मिश्रणबाट अलग अलग प्रकारका फुलका रसहरूको जुन मिश्रण हुन्छ त्यसलाई वाष्पीकरण हुन सक्ने जति पानीलाई प्राकृतिक बतास जुन हावा हुन्छ नि तथा कर्मी मौरीहरूको पखेटा फटफटाउँदा चल्ने बतासको सहयोगबाट बाष्पीकरण गरी तयार गरिएको मोनोसक्राइड सुगर के हो त हाम्रो मह हो। मतलब त्यो मौरीहरूको जुन पखेटा हुन्छ त्यो पखेटाको हावाले अथवा प्राकृतिक रूपमा चल्ने बतास त्यहाँ पनि हामी त्यसलाई पनि हावाको रूपमा भन्न सक्छौँ। त्यही फुलका रसहरूलाई के गर्छ त त्यो आफ्नो पखेटाको सहायताले र नेचुरल हावाको सहायताले बाष्पीकरण गरेर के तयार गरिएको हुन्छ त बाष्पीकरण भनेको जस्तै पानीबाट वाष्प निस्किन्छ नि त्यस्तै त्यो फुलका रसहरूबाट के गरेको हुन्छ त उनीहरूले फुल जुन फुलका विभिन्न प्रकारका जुन रसहरू हुन्छन् त्यो रसहरूलाई विभिन्न रूपले प्राकृतिक रूपले भनौँ होइन उनीहरूको नेचुरलै then हुन्छ होइन या त प्वाखबाट उनीहरूको जुन पखेटा हुन्छ त्यो पखेटाबाट पनि अथवा के त खास गरेर प्राकृतिक रूपमा चल्ने बतासबाट के त बाष्पीकरण भएर त्यही फुलका रसहरूको मिश्रणबाट के तयार गरिएको हुन्छ त मह बनाएको हुन्छ। यो प्राकृतिक रूपमा यो मह यसरी बन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कुरा बुझ्यो कि बुझेन? अब यसमा के कस्ता प्रकारका पौष्टिक तत्त्वहरू पाइन्छ होइन, जस्तै तिमीहरूलाई थाहा छ यसमा खास गरेर फ्रुक्टोज र ग्लुकोजको मिश्रण हो। यसमा करिब 80देखि 85% कार्बोहाइड्रेट हुन्छ, सबभन्दा बढी मिठो लाग्नुको मेन कारण भनेको त्यही हो। त्यसपछि 15देखि 17% पानी, 0.3% के त प्रोटिन, 0.2% एमिनो एसिड, भिटामिन अन्य वस्तुहरू पाइन्छ। भन्नुको अर्थमा धेरै प्रकारका पौष्टिक तत्त्वहरू पाइन्छ र महको रङ, वासना र प्रभावकारिता कर्मी मौरीको द्वारा सङ्कलित गर्ने पुष्परसको भिन्न किसिममा भर पर्छ। अब कति राम्रो मह बन्छ होइन, कि कति राम्रो क्वालिटीको मह बन्छ भन्ने कुरा कर्मी मौरीहरूले जुन फुलका जुन रस कलेक्सन गरेको हुन्छ, कस्ता प्रकारका रसहरू होइन, कस्ता प्रकारका फुलहरूको रसहरू कलेक्ट गरेको छ, त्यसमा निर्भर रहन्छ कि त्यो मह राम्रो मह बन्छ, राम्रो क्वालिटीको बन्छ कि निम्न स्तरको बन्छ कि नराम्रो किसिमको बन्छ भन्ने कुरा त्यहाँ डिपेन्ड हुन्छ। त्यो फुल कस्तो प्रकारका फुलका रसहरू जम्मा गरेको छ त्यसको आधारमा। अब तिमीहरूलाई मौरीको केही उपयोगिता दिएको छ, मौरीलाई हामी के कस्ता प्रकारको ठाउँमा यसलाई उपयोग गर्न सक्छौँ त तिमीहरूलाई बताएका थिएँ। हामी यसका तिन चारवटा पोइन्टलाई म सजिलो भाषामा भन्न चाहन्छु। पहिलो कुरा तिमीहरूलाई थाहा छ कि मौरीको जीवन जुन शैली छ, उनीहरूको जुन जीवन चक्र हामी पढ्यौँ त तिनीहरूबाट हामी धेरै प्रकारको पाठ सिकेछौँ। जस्तै उनीहरू कसरी समाजमा सरी यो समूहमा बस्ने, अनुशासनमा रहने, आफ्नो कार्यप्रति जिम्मेवारी हुने जस्ता कुराहरूलाई मानवलाई सिक्नको भेट्छ। दोस्रो कुरा होइन, यसमा विशेष प्रकारको जुन पौष्टिक तत्त्व हुन्छ जसलाई हामी मह भन्छौँ, यो महलाई विभिन्न प्रकारका औषधिहरूमा यसलाई प्रयोग गर्ने गर्छौँ। त्यसपछि मौरीले फुल के त बिरुवाहरूको फुलबाट रस चुस्ने क्रममा तिनीहरूको परागसेचन गराउन पनि सहयोग गर्छ भन्ने कुरा पनि हामी बताएकै थियौँ होइन। किसानहरूलाई पनि के हुन्छ त जुन बाली लगाएको हुन्छ त्यहाँ जब यो किराहरू फुलको रस चुस्न जान्छ त्यस्तो अवस्थामा परागसेचन गराएपछि त्यसमा पनि के हुन्छ त परागसेचन भएर त्यसमा त्यो फुलमा फल लाग्ने जस्ता कार्यको कारणले गर्दा के हुन्छ त उनीहरूलाई पनि विशेष रूपमा हुन्छ फाइदा हुन्छ। त्यसपछि यसले उत्पादन गर्ने मेन पनि के हुन्छ भिन्न किसिमका कस्मेटिकका सामानहरू बनाउनमा यसको प्रयोग गरिन्छ। जस्तै हाम्रो लिपस्टिक हुन्छ नि, त्यो लिपस्टिक चिपचिपे टाइपको हुन्छ, त्यो लिपस्टिकहरूमा पनि यसको प्रयोग गरिन्छ। अर्थात् विभिन्न प्रकारका के त यो कस्मेटिकका सामग्री बनाउनमा पनि यसको के हुन्छ प्रयोग हुन्छ। र रोयल जेली सङ्कलन गरेर प्रविधि ज्ञान भएमा कृषकले अत्यन्त ठुलो धनराशिमा प्राप्त गर्न सकिन्छ। जुन मेन हुन्छ नि त्यो मेनलाई के गरेर त प्रयोग गरेर होइन विभिन्न प्रविधिद्वारा टेक्नोलोजीद्वारा के हुन्छ त यिनीहरू बढीभन्दा बढी यसबाट पैसाहरू कमाउन सकिन्छ। मेन भनेको बुझेन, त्यसको शरीरमा भनेको थियो नि रोयल जेली खाएपछि त्यो मेन भनेको टाँस्ने पदार्थ जस्तै बुझ्ने जसलाई मेन नै बुझ्यो यहाँ सब जना मेनबत्तीमा केना रह्यो मेन देख्ने छी कि देख्ने छी त त्यस्तै प्रकारको पदार्थ भयो। मौरी पालन गरेर कृषकले मनगन्य आयोजन गर्न सकिन्छ, जसले गर्दा हाम्रो देशको आर्थिक वृद्धि दरमा पनि के हुन्छ त टेवा पुर्याउँछ, राहत भेट्छ। कुरा बुझेको नि? त यस प्रकारले हाम्रो यो मौरीको जीवन चक्र हामी राम्ररीसँग बुझेछौँ होइन। र यसका जुन जति पनि क्वेसनहरू छ तिमीहरू बनाएर ल्याउने होइन, एक्सर्साइजहरू गर्दै गर्ने। आजको लागि यतिकै कुरा।